अदालतले तत्काललाई के गर्यो भनेदेखिलाई रवि लामिछाने नछोड्ने गरी या उहाँको मुद्दा फिर्ता लिन मिल्दैन भन्यो होइन, अदालतले के भनेको?
होइन, त्यो भनेको होइन। अदालतमा कुरा के भने हिजोको आदेश नै यो हिजो आज निर्णय नै हुनुपर्ने अवस्था थियो, तर निर्णय नभएर आदेश मात्रै गरियो। कस्तो आदेश गरियो भने जुन निवेदनमा त्यो चाहिँ निवेदकले जुन रवि लामिछाने संलग्न भएको मुद्दामा अभियोग संशोधन गर्न पाउने जुन फौजदारी कार्यविधि संहिताको दफा 36 मा भएको स्पष्ट व्यवस्थाले को अनुसार ल्याइएको निवेदनलाई यसरी निवेदन ल्याउनु हुँदैन। रवि लामिछानेलाई पहिला सम्पत्ति सहकारी ठगी मुद्दा लगाइयो, पछि दुईटा अभियोग थपियो, त्यो हो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। त्यो सङ्गठित अपराध चाहिँ फिर्ता लिनको लागि जुन चाहिँ संशोधन भनौँ न यसलाई, अभियोग पत्र संशोधन गरेर त्यसलाई ड्रप गर्ने, फिर्ता लिने, दुईटा अभियोग फिर्ता लिने भन्ने जुन भनेको थियो त्यो गर्नै पाइँदैन भनेर ल्याएको रिट हो। अब हामीले के हेर्नुपर्छ धानुजी भने नेपालको कानुन अनुसार सरकारी वकिललाई एकचोटि अभियोग पत्र दायर गरेर मुद्दा दायर गरिसकेपछि ती अभियोग पत्रमा उल्लेख भएका विभिन्न अभियोगमध्ये एउटा या दुईटा तिनवटा मध्येमा केही अभियोग फिर्ता लिन पाउने गरेर संशोधन गर्न पाउने अधिकार छ कि छैन भन्दा दफा 36 ले त्यो अधिकार सरकारी वकिललाई दिएको छ र त्यसले मुद्दा फिर्ता गराउन पाउनुपर्छ भनेर गरेको जिल्ला सरकारी वकिल कार्यालयको निर्णयलाई त्यो निर्णय कार्यान्वयन गर्नुभन्दा अगाडि महान्यायाधिवक्ताको स्वीकृति लिनुपर्छ र स्वीकृति दिने वा नदिने अधिकार पनि महान्यायाधिवक्तालाई छ। त्यही अधिकार प्रयोग गरेर स्वीकृति दिएर त्यो चाहिँ अभियोग फिर्ता लिन संशोधन गर्न पाइन्छ अभियोग पत्र भनेर स्वीकृति दियो। त्यो स्वीकृति दिइसकेपछि अब त्यो अभियोग पत्रलाई चाहिँ संशोधन गरी पाऊँ भनेर निवेदन दिन पाउने अधिकार छ कि छैन भन्दा सरकारी वकिललाई छँदैछ र त्यो निवेदन परिसकेपछि जिल्ला अदालतलाई त्यो अभियोग पत्र संशोधन गर्ने वा नगर्ने गर्ने निर्णय छ कि छैन भन्दाखेरि दफा 36 त्यो अधिकार पनि जिल्ला अदालत दियो। जब यो कारबाही नै जिल्ला अदालत छ, फिर्ता लिन पाउने अधिकार पनि छ, संशोधन गर्न पाउने अधिकार पनि छ, स्वीकृति दिन पाउने अधिकार पनि छ। त्यो निवेदन दिएपछि संशोधन गर्ने या नगर्ने भन्ने निर्णय गर्ने अधिकार हुँदाहुँदै त्यसरी निवेदन दिएर त्यो कारबाही चल्नुभन्दा अगाडि नै सर्वोच्चमा जुन हस्तक्षेप भयो कि त्यसरी मुद्दा फिर्ता लिनै पाइँदैन, संशोधन गर्नै पाइँदैन भन्ने कुरा प्रिमा फेसी रूपबाट यो मुद्दामा तुरन्त नै आदेश हुनुपर्थ्यो। यसरी स्टे अर्डर हुने, त्यसपछि 3 दिन बहस हुने, त्यसपछि 3 दिन बहस भएपछि फेरि आदेश के गरियो त भन्दा हिजो निवेदन चाहिँ रवि लामिछानेको अभियोग पत्र संशोधनको लागि ल्याइएको निवेदन थियो, गर्न पाइँदैन भनेर। तर अदालतले आदेश गर्यो भने जीबी राई र अन्य प्रतिवादी जसलाई यो रिट निवेदनमा प्रत्यक्ष प्रतिवादी नै बनाएको छैन, प्रत्यक्ष नै बनाएको छैन, सान्दर्भिक नभएकोलाई पनि मुद्दालाई झिकाउन खोजियो। यसले के देखिन्छ भने हिजोका प्रवृत्ति के थियो अदालतमा ठुल्ठुलो मुद्दा हेर्ने, बहस गर्दै जाँदाखेरि अलिकति न्यायाधीशलाई निर्णय गर्न गाह्रो, अलिक प्रमाण गर्नु पऱ्यो भने पन्छाउने या कुनै आदेश गरिदिएपछि ऊबाट निर्णय नगरे पनि अनि अर्को आदेश दियो होला भन्ने प्रवृत्ति पनि छ। त्यो नियतले यो आदेश गरेको हो भन्ने अर्थ त म गर्दिनँ, किनभने म त्यो पक्षको वकिल पनि होइन, मैले फाइल पनि हेरेको छैन। तर त्यो 3 दिनसम्म बहस गरिसकेपछि यस्तो खारेज कानुन सम्मत तरिकाबाट कानुनले अधिकार दिएको छ कि यो मुद्दा चाहिँ संशोधन गर्नु हो, बदनियतपूर्वक गरेको हो कि होइन भन्ने कुरा त जिल्ला अदालतले हेर्ने अधिकार छँदैछ नि।